नमस्कार, यहाँहरूलाई गोर्खा च्यानलबाट स्वागत छ। आजको विशेष खबर, प्राथमिक अनि उच्च प्राथमिक शिक्षक पात्रता परीक्षा उत्तीर्ण गर्ने पहाडका लगभग 20 जना शिक्षकहरूले जीटीए क्षेत्रमा आफूहरूको नियुक्तिको आवाजलाई मुखरित गरेका छन्। विशेष गरी भर्खरै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यभरिका पात्रता परीक्षा गरेका शिक्षकहरूलाई आगामी 2021 को चुनाव अघि नै नियुक्ति गरिने घोषणा गरेपछि पहाडका यी पात्रता परीक्षा उत्तीर्ण गर्ने शिक्षकहरूमा पनि आशा जागेकाले उनीहरू अब सक्रिय भएका छन्। शिक्षक पात्रता परीक्षा पीटेट युटेट उत्तीर्ण परीक्षार्थी संगठन जीटीए क्षेत्रको ब्यानरमा उनीहरू अहिले गोलबद्ध भएर जीटीए प्रशासन समक्ष आफ्नो दावी पेश गरिरहेका छन्।
सोमबार गोर्खा च्यानलमा संगठनका एउटा प्रतिनिधि टोलीद्वारा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष पूर्ण चन्द्र राई, सहसचिव सरोज राई अनि कार्यकारी सदस्य प्रतिमा तामाङले बताए अनुसार राज्यकी मुख्यमन्त्रीले राज्यभरिका टेट पास गरेका 16,500 शिक्षकहरूलाई नियुक्त गरिने भर्खरै घोषणा गरेकी छिन्। घोषणा अनुसार समतलका शिक्षकहरूले अब सजिलै नियुक्ति पाउने भएका छन् भने यता जीटीए क्षेत्रमा भने शिक्षा विभाग हस्तान्तरित विषय भएकाले जीटीए प्रशासनले अब यसमा अग्रणी भूमिका निर्वाह गरिदिनुपर्ने हुन्छ। यस विषयमा जीटीए चेयरम्यान र सम्बन्धित अधिकरणहरूलाई अघिबाटै अवगत अनि अनुरोध गर्दै आइरहेको जानकारी गराउँदै सङ्गठनका पद अधिकारीहरूले अब जब राज्यकी मुख्यमन्त्रीले उक्त घोषणा गरेपछि जीटीए प्रशासनले पनि पहाडका पीटेट अनि अप्पर पीटेट गर्ने शिक्षकहरूलाई न्याय दिलाउन पहल गरिदिनुपर्छ भनी माग गरेका छन्। पद अधिकारीहरूले आफूहरूले पीटेट उत्तीर्ण गरेको वैधता आगामी 2021 भित्रमा समाप्त हुने बताउँदै यसर्थ अब जसरी भए पनि आगामी 2021 को चुनाव अघि नै आफूहरूलाई जीटीए क्षेत्रमा नियुक्त गरिदिएको हुनुपर्ने जीटीए अध्यक्ष अनि थापा समक्ष माग गरेका छन्। उनीहरूले यसबारेमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई अलग्गै पत्र पठाएर धन्यवाद टक्र्याएको जानकारी गराउँदै अब जीटीए चेयरम्यानलाई पनि आफ्ना मागबारे भेटेर सविस्तार अवगत गराउने जानकारी दिए। अब जबकि उनीहरूको पात्रता परीक्षा गरेको वैधता एक वर्ष मात्र छ भने यही एक वर्षभित्रमा आफूहरूले न्याय नपाए न्यायालयको ढोका ढकढक्याउन पनि आफूहरू बाध्य हुने चेतावनी समेत शिक्षकहरूले दिएका छन्।
नमस्कार। हामीहरू शिक्षक पात्रता परीक्षा पीटेट युटेट उत्तीर्ण परीक्षार्थी सङ्गठन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ कालिम्पोङ हाम्रो यो एउटा सङ्गठन छ, जुन सङ्गठन चाहिँ तपाईँको 2018 सालमा हामीले गठन गरेका हौँ र आज फेरि हामीहरू यहाँनिर तपाईँहरूको मिडिया अगाडि आउनु हामीलाई बाध्य पर्यो होइन। त्यसको विशेष एक दुईवटा कारणहरू छ जो हामी तपाईँहरूलाई बताउन गइरहेका छौँ। विशेष रूपले हामी आज मिडियाको अगाडि आउनुको मेन तपाईँको उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँको हामी चाहिँ राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामीहरू धन्यवाद अथवा thanks giving गर्नको लागि हामीहरू आएका हौँ है। त्यसको मेन चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ 2012 नोभेम्बर, अस्ति भर्खरको कुरा हो, दसैँ तिहारको छेकमा थियो 12 नोभेम्बर। त्यो दिन चाहिँ एउटा दैनिक जागरण खबर कागज यो छ न्युज है। यसमा चाहिँ कस्तो खाले खबर आएको छ भन्दाखेरि तपाईँको बङ्गाल क्याबिनेट होइन, नबन्नाबाट चाहिँ कस्तो खाले क्याबिनेटले चाहिँ उयो पास गरेको छ भन्दाखेरि चाहिँ यसमा दुईवटा चिज बताएको छ। तिनवटा पुलिस बटालियन गठन हुने होइन बङ्गालभित्र, एउटा गोर्खा बटालियन, एउटा कुचबिहार, एउटा जङ्गलमहल भनेर लेखेको छ। अन्त त्यो साथसाथै यसमा अर्को जुन चाहिँ मेन खबर चाहिँ के छ भन्दाखेरि 20,000 जना जुन टेट टिइटी टेट भन्छ, हामी त्यसलाई शिक्षक पात्रता परीक्षा भन्छौँ है। त्यो परीक्षा चाहिँ पास गर्ने बङ्गालभरिको सर्व बङ्गालको जति पनि टेट पास गरेको छ उहाँहरूलाई चाहिँ अपोइन्टमेन्ट दिने, नियुक्ति दिने, स्कुलमा नियुक्ति दिने भनेर चाहिँ त्यस्तो खबर आएको छ है। यसमा चाहिँ दुई चरणमा दिने रहेछ। 16,500 जनालाई चाहिँ फर्स्ट दिने र त्यसको बादमा 3500 जनालाई चाहिँ त्यसको बादमा छिमल छिमल गर्दै दिने त्यस्तो खाले खबर आएको छ। र हाम्रो जुन सङ्गठन छ, हामीले 2018देखि हामीले यो टेट जुन अप्पर प्राइमेरी साथै प्राइमेरी टेट त्यो जुन चाहिँ हामीले यो सङ्गठन गठन गरेर हामीले हाम्रो माग, हामीलाई पनि रिक्रुटमेन्ट दिनुपर्छ, हामीलाई नियुक्ति दिनुपर्छ भनेर चाहिँ हामी माग उठाउँदै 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 आएका थियौँ। तर आज के हुँदैछ, यहाँनिर बङ्गालको जुन क्याबिनेटले नै पास गरेको छ कि टेट परीक्षा पास गर्नेलाई चाहिँ सोझै नियुक्ति दिने सबैलाई भन्दैछ है, 20,000 जनालाई नै नियुक्ति दिने भन्दैछ। र यही जुन चाहिँ हाराहारी छ यसमा चाहिँ हाम्रो पहाडको जीटीए क्षेत्रको मुठीभर हाम्रो क्यान्डिडेटहरू छौँ जसले टेट पास गरेर अहिलेसम्म कुनै नियुक्ति नपाएर बसिरहेका छौँ र यी क्यान्डिडेटहरूलाई पनि हामीलाई पनि यही हाराहारीमै नियुक्ति दिया जाओस् भन्दै हामी सुश्री ममता ब्यानर्जीलाई है हामीहरू धन्यवाद दिनको लागि हामीहरू आज यहाँ भेला भएका छौँ। र हामीले यो जुन ममता ब्यानर्जीलाई सिधै हामीले यहाँ हाम्रो लेटर प्याडमा हामीले है चिठी पनि लेखेका छौँ र यो सिधै हामीहरू नबन्ना है बिल्डिङमा पठाउने छौँ, यो हाउडाको हजुर हाउडा है। अन्त यो सँगसँगै हामीले हाम्रो क्यान्डिडेटहरू जो हाम्रो एक्टिभ सदस्यहरू छ है, एकदम मुठीभर हामीहरू सदस्यहरू छौँ जो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, मङ्पू, तकदा, गोरुबथान है यो जीटीए क्षेत्रभित्रको हाम्रो सदस्यहरू छन्। हामीले सबैको नाम यहाँनिर लेखेर पुरा विस्तृत रूपमा लेखेर हामीले यो पठाउने हामीले जुन जमर्को गरेको छौँ त्यसलाई हामीहरू अगाडि बढाइरहेका छौँ। र हामीहरू यहाँनिरको जुन लोकल हाम्रो एडमिनिस्ट्रेसन जीटीए हुनुहुन्छ है, जीटीए चेयरम्यान हुनुहुन्छ, एजुकेसनमा मिनिस्टर हुनुहुन्छ, उहाँहरू सबैलाई हामीहरू रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो यो जुन चाहिँ कुरा छ यसलाई तपाईँहरूले पनि ध्यानमा राखिदिनुहोस् है। राखिदिएर चाहिँ हामी एउटा शिक्षित क्वालिफाइड जो क्यान्डिडेटहरू छौँ हामीलाई पनि न्याय होस्। अब अरू अरू यहाँनिर क्यान्डिडेटहरूले हाम्रो आँखाको अगाडि छ है, भेरिफिकेसन हुँदैछ के हुँदैछ यता यता हाम्रो पनि कानमा पर्छ होइन, तर हामी जो हामीहरू रियल पाउनुपर्ने शिक्षक हुनु लायकको एलिजिबल छौँ हामी चाहिँ पछाडि परिरहेका छौँ, डे बाई डे हामीहरू पछाडि पर्दै जाँदैछौँ। र साथसाथै अब अर्को कुरा भन्नुपर्दा भ्यालिडिटीको कुरा आउँछ है। हाम्रो भ्यालिडिटी 2021 सम्म चाहिँ हाम्रो भ्यालिडिटी छ र त्यो अगाडि नै हाम्रो पनि रिक्रुटमेन्ट होस्। कुनै प्राइमेरी स्कुलमा upper primary, new setup school, high school, higher secondary school पुरा भ्याकेन्सी छ, त्यसमा कहीँ मिलाएर चाहिँ हामीलाई पनि सेट गरिदिया जाओस् भन्ने चाहिँ हामी निवेदन गर्छौँ।
नमस्ते। आज हामी प्राइमेरी टेट अनि अप्पर प्राइमेरी टेट परीक्षा पास गर्ने एसोसिएसनको तर्फबाट यहाँ आज हामीले यो प्रेस कन्फरेन्स गरिरहेछौँ। अघि तपाईँले सुनिहाल्नुभयो, हाम्रा सभापति महोदयले सबै कुरो नै वृत्तान्त बताइसकेको छ। विशेष रूपमा हुन त पहल राज्य सरकारले नै गर्नुपर्ने हो, तर हामी यस्तो एउटा व्यवस्थामा छौँ जुन व्यवस्थादेखि हामी उम्केर जानै सक्दैनौँ, किनभने हामी जतिजना पनि क्यान्डिडेटहरू छौँ सबै जीटीए क्षेत्रभित्र पर्छौँ र वास्तवमै हो भने पहल त हामीले गरिरहेको छौँ, राज्य सरकारसँग अनुरोध त गरिरहेको छौँ, तर यहाँनिर हामीलाई जीटीएको सहायता बिना सायदै हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ होला। र त्यसैले गर्दाखेरि विगतको दिनहरूमा पनि जब यो सङ्गठन सुरु भयो, विगतको दिनहरूमा सर्वप्रथम हामीले हाम्रो डिमान्ड लिएर जीटीएको एडमिनिस्ट्रेसनलाई नै हामीले रिक्वेस्ट गरेका थियौँ, अझ गरिरहेका छौँ। हुन त हामीलाई जीटीए पदाधिकारीहरूले एसुरेन्स धेरै दिइसकेको छ, उहाँहरूले भन्नुहुँदै थियो इलेक्सनको अघि तपाईँहरूलाई पनि न्याय पाउँछ भनेर, तर यत्रो दिन बितिसक्दा पनि अहिलेसम्म हामीले न्याय पाउन सकिरहेको छैनौँ। र यहाँ हामी 20 जना जति पनि यो परीक्षा पास गर्ने क्यान्डिडेटहरू छौँ सबैजना एकदमै इलिजिबल छ र हाम्रै त्यो इलिजिबिलिटी त्यो भएरै हामीले परीक्षा पनि पास गरेका थियौँ। शिक्षकमा हुनुपर्ने सम्पूर्ण गुण हामीसँग छ, हाम्रोमा क्वालिफिकेसनमा भन्नुहुन्छ भने क्वालिफिकेसनै छ, जुन एउटा टिचरलाई चाहिन्छ, जुन टिचरको क्राइटेरियाभित्र पर्छ त्यो क्राइटेरिया यहाँनिर बिएड गर्ने क्यान्डिडेट्सहरू पनि छ, बिटी गर्ने क्यान्डिडेटहरू पनि छ, जुन चाहिँ एकदमै शिक्षकमा हुनुपर्ने एउटा एकदमै अहिले चाहिने एउटा क्राइटेरिया हो। र देखिरहनु भएको छ यहाँ अहिले कस्तो किसिमले पहाडमा शिक्षक नियुक्ति भइरहेको छ। र हामीलाई चाहिँ दुःखको कुरो के लाग्छ भने हामीले अलिकति जुन एउटा पहाडमा चाहिँ जुन किसिमले शिक्षक नियुक्ति हुन्छ त्यो क्राइटेरियाभित्र चाहिँ हामी अलिकति छिर्नु सकेको छैनौँ।
हामीसँग वास्तवमै हो भने हामी स्कुल म्यानेजमेन्ट कमिटीको मेम्बर्सहरूलाई पनि चिन्दैनौँ, अथवा हामीलाई हाम्रो न्याय हाम्रोमा त्यो योग्यता छ र पनि उहाँहरूले हामीलाई त्यो एउटा मौकै दिनु सकेन। त्यसैले गर्दा विगतमा जति पनि भोलिन्टियर टिचर्सहरूले यहाँनिर नियुक्ति पाएर उहाँहरूको पर्मानेन्ट भयो, त्यो बेलामा पनि हामीले मौका चाहिँ पाएनौँ, त्यो चाहिँ दुःख लाग्छ। र यसरी हामी भिक्टिमाइजै भएको छौँ, भुक्तभोगी छौँ। हामीले धेरै जग्गा आफ्नो डिमान्ड लिएर दैलो ढकढकाइसक्यौँ र अझैसम्म पनि तर हामीलाई न्याय पाएको छैन। र एउटा जुन अघि सभापतिले भन्नुभयो, जुन एउटा आशाको एउटा मधुरो किरण भेट्यौँ हामीले, ममता ब्यानर्जीले, सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीले जब डिक्लेयर गर्यो कि सबै टेट परीक्षार्थीहरूले अब नियुक्ति पाउँछ भनेर, त्यति बेला हामीलाई पनि अलिकति एउटा हाम्रो पनि मरिसकेको यो उयसमा एउटा ऊर्जा सञ्चार भएर आएको छ। र मैले अघि नै भनिसकेँ, तर सायदै के अरे राज्य सरकारले डाइरेक्ट हामीलाई नियुक्ति दिनु सक्दैन होला, किनभने हामी जीटीए क्षेत्रभित्र छौँ र जीटीए क्षेत्रमा एजुकेसनमा राज्य सरकारले डाइरेक्ट हस्तक्षेप गर्नु सक्दैन, किनभने यहाँ एसएससी लागू भएको छैन। म तपाईँहरूलाई एउटा कुरो यो अझै पनि बताउन चाहन्छु, टेट भन्दाखेरि अलिकति यहाँ कन्फ्युजन होला है। टेट चाहिँ यस्तो खालको परीक्षा हो जसलाई चाहिँ स्कुल सर्भिस कमिसन वेस्ट बेङ्गालले कन्डक्ट गर्छ र स्कुल सर्भिस कमिसन वेस्ट बेङ्गालले कन्डक्ट गरेको इक्जाम पास गरेर पनि हामीले चाहिँ नियुक्ति नपाउने एउटा ठुलो विडम्बना हो। यो के भयो भने हामीले यो रिजनबाट पास गऱ्यौँ, पास गर्दाखेरि हामी प्रायः अब नेपाली भाषीहरू छौँ, मिडियम हाम्रो नेपाली छ र मधेसमा चाहिँ अब डुवर्समा छ नेपाली स्कुलहरू, तराईमा छ नेपाली स्कुल्सहरू, तर त्यहाँ भ्याकेन्सी एकदमै कम्ती छ। त्यसैले गर्दाखेरि हामीले त्यहाँनिर मौका पाउन सकेको छैनौँ। तर त्यो हेरेर दार्जिलिङमा चाहिँ यो जीटीए क्षेत्रमा चाहिँ जस्ट अपोजिट छ, यहाँ चाहिँ भ्याकेन्सी ज्यादा छ, क्यान्डिडेट कम्ती छ। र हामी यो 20 जना त छौँ, 20 जना छौँ, हाम्रोमा यस्तो योग्यता हुँदा हुँदा पनि यदि वास्तवमै चाह्यो भने जीटीए पदाधिकारीहरूले हामीलाई न्याय दिएर यो 20 जना त हामीलाई यहीँ सेटलमेन्ट पनि गरिदिन सक्छौँ नि त। यहाँ कुरा आउँदैन टेक्निकल्ली हामीले मधेसबाट पास गरेको, पहाडबाट पास गरेको, अब हामीले मधेसमा हामीले नियुक्ति पाउँदैनौँ, भ्याकेन्सी छैन, पहाडमा भ्याकेन्सी छ, हामीलाई नियुक्ति दिँदैन। यो बिचको दोधारमा परेर चाहिँ हामी एकदमै पिसिरहेका छौँ। र यो जति पनि निवेदनहरू छ, यो सबै निवेदनहरू लिएर हामी धेरैचोटि धेरैजनालाई अप्रोच गरिसकेका छौँ। हामीले चेयरम्यान साहबलाई पनि भेटिसकेका छौँ, हामीले के अरे अध्यक्षज्यूलाई पनि भेटिसकेका छौँ। हाम्रो यो गोजुमोमो पार्टी मात्र नभएर हामीले जहाँ जहाँबाट चाहिँ हामीले सहयोग पाउँछौँ भनेर सोचेका थियौँ, हामी प्रत्येक व्यक्तिलाई भेटिसकेका छौँ, मेमोरेन्डम चढाइसकेका छौँ। यस्तो खालको डकुमेन्ट त हामीले कति बुझाइ बुझायौँ। प्रत्येकपल्ट यसरी भेट हुन्छ, साथीभाइमा एउटा आशाको किरण जाग्छ, लु आज चाहिँ हामीले डकुमेन्ट बुझाउनु पर्छ अरे भनेर डकुमेन्ट बुझायौँ। इभन हामीले रिसिभ पनि गरेको कुराहरू पनि पाइसकेको छ, असुरेन्स पनि दियो, रेकमेन्ड पनि गरिदिनु भएको थियो एक समयमा, तर त्यो कहाँ के कसो भयो अहिलेसम्म पनि अब हामीले त्यसको चाहिँ एउटा सठिक उत्तर पनि पाएको छैनौँ। र एउटा कुरो, कुनै पनि एउटा कम्पिटेटिभ एक्जामहरू पास गर्दाखेरि त्यसको एउटा मियाद हुन्छ, एउटा भ्यालिडिटी हुन्छ। र हाम्रो यो एक्जामको पनि हामीले पास गरेपछि, रिटर्न एक्जाम पास गरेपछि यसको एउटा मियाद छ, एउटा यसको पिरियड टेन्युर छ 7 वर्ष। र हाम्रो अब यो भ्यालिडिटी हामीले पास गरेको एक्जामको भ्यालिडिटीको म्याद तुरिँदैछ 2021मा, र 2021सम्म हामीले नियुक्ति पाएन भने हामीले त्यत्रो मेहनत गरेर पास गरेको एक्जाम व्यर्थै जाँदैछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा सन्देश के जाँदैछ भने समाजमा शिक्षित व्यक्तिहरूले जसकोमा चाहिँ सम्पूर्ण योग्यता छ, त्यो योग्यता भएको व्यक्तिहरूले पनि पहाडमा चाहिँ नियुक्ति नपाउनु एकदमै ठुलो विडम्बना छ। र हामी रिक्वेस्ट गर्न चाहन्छौँ हाम्रो यहाँ लोकल अथोरिटिजहरूलाई पनि, ममता ब्यानर्जीले त हामीले करस्पोन्डेन्ट चलाइ नै रहेको छौँ, उहाँबाट के कसो एसुरेन्स हुन्छ थाहा छैन, तर हामी रिक्वेस्ट गर्न चाहन्छौँ जीटीए पदाधिकारीहरूलाई, हामीलाई पनि यो 20 जनालाई जो एउटा मुठीभर छ तर शिक्षकमा हुनुपर्ने सम्पूर्ण गुण भएको व्यक्तिहरू छ, यो 20 जनालाई पनि तपाईँहरूले यहीँ दार्जिलिङ जीटीए क्षेत्रमा नै हामीलाई पनि सेटलमेन्ट दिनुभयो र नियुक्ति दिनुभयो भने हाम्रो निम्ति यो सबैभन्दा ठुलो कुरो हुन्छ र त्यही हामी न्याय पनि पाउँछौँ। र हामी यहाँ आज यस प्रेस भेला मार्फत हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, हामीलाई पनि जुन किसिमले अहिले पहाडमा नियुक्ति भइरहेको छ, शिक्षक नियुक्ति भइरहेछ, यही प्रक्रियामा हामीलाई पनि समेटेर हामीलाई पनि नियुक्ति दिया जाओस् भन्ने चाहिँ हामी तपाईँलाई निवेदन गर्न चाहन्छौँ।
अनि अब हाम्रो जुन चाहिँ पीटेट युटेटको जुन चाहिँ भ्यालिडिटी छ त्यो चाहिँ 2021 लास्ट हो हाम्रो। त्यहाँदेखि उता चाहिँ अब हामीले केही चान्स पाउँदैन। त्यति बेलासम्म हाम्रो नियुक्ति भएन, रिक्रुटमेन्ट हामीलाई पाएन भने चाहिँ अब हामी चाहिँ त्यहाँदेखि उपरान्त चाहिँ हाम्रो अब केही छैन, के चाहिँ गर्नुपर्ने हो त्यसको लागि चाहिँ तपाईँले सोचिदिनु पर्यो। हाम्रो जीटीए चेयरम्यान सर, हामी तपाईँ भएकोमा कैयौँचोटि आइसक्यो, 2018देखि नै धाएको धाएको छौँ। तपाईँले आश्वासन मात्रै दिनुभयो हामीलाई, अहिलेसम्म कुनै स्टेप हामीलाई उठाइदिनु भएको छैन। हामी चाहिँ एकदम एलिजिबल क्यान्डिडेट्स हौँ। हामीले युटेट पीटेट पास मात्रै नगरेर हामी चाहिँ एउटा ट्रेन्ड पनि हो, कसैले बिएड बिटी गरेर बसेको छौँ। अनि अहिले हामी प्राइभेट स्कुलमा अब त्यत्तिकै गइरहेको छौँ, एकदम कम्ती स्यालेरी होइन, पुरा यत्रो क्यान्डिडेट्स हामी पास गरेको क्यान्डिडेट्स भएर पनि अब हामीले चाहिँ एउटा न्याय पाएको छैनौँ, कुनै केही पनि पाएको छैनौँ। त्यसको लागि चाहिँ तपाईँलाई अब एकदम हम्बल रिक्वेस्ट हाम्रो ग्रुपको तर्फबाट कि तपाईँले चाहिँ यो पालि चाहिँ 2021 बिफोर इलेक्सन चाहिँ केही न केही स्टेप चाहिँ तपाईँले उठाइदिनु हुन्छ भने त हामीलाई विश्वास पनि छ, उठाइदिनु पनि पर्यो तपाईँले। नभए चाहिँ अब त्यहाँदेखि उपरान्त चाहिँ अब केही गरिदिनु सक्नु भएन भने चाहिँ अब हामी चाहिँ अब न्यायालयकै ढोका ढकढकाउनु पनि अब बाध्य हुन्छौँ, त्यही भन्न चाहन्छु। अन्त हामी चाहिँ एकदमै हम्बल रिक्वेस्टै गर्न चाहन्छु फर्स्ट अफ अल हाम्रो अनरेबल चिफ मिनिस्टर अनि हाम्रो जीटीए अध्यक्षलाई पनि कि हाम्रो जुन चाहिँ प्रब्लम छ, हाम्रो जुन चाहिँ समस्या यो जीटीएको यो छ, हाम्रो यो अप्पर टेट पीटेटको जुन चाहिँ प्रब्लम छ त्यो चाहिँ झट्टभन्दा झट्ट चाहिँ यसको चाहिँ सल्युसन निकालिदिनुहोस् भन्ने चाहिँ हामी सबै ग्रुपबाट चाहिँ नम्र निवेदन, रिक्वेस्ट, हम्बल रिक्वेस्ट छ तपाईँलाई।
यसैका साथमा बाँकीहरू खबर जारी नै छ, हेर्दै गर्नुहोस् गोर्खा च्यानल।